एभ्रिवान, स्वागत छ मेरो नेक्स्ट भ्लगमा तपाईहरुलाई। आज बिहानको टाइम 10 बजी भइसक्यो लगभग। म चाहिँ सुँगुरको खोरमा छु। काम चाहिँ अरू नै भए पनि सुँगुरको खोरमा नआई चित्तै बुझ्दैन। काम चाहिँ के भने मेरो बारीतिर जानुपर्ने थियो, थोरै काम थियो र भन्दा पनि लसुनको पात र धनियाँको पात टिप्नुको लागि म चाहिँ बारीतिर जाँदैछु साथीहरू। हिँड्दै हिँड्दै बारीतिर जाँदैछु, हिँड्दैछु म चाहिँ अहिले। अनि सुँगुरको मासु ल्याएको छ नि त आज, अनि ल्याएको छौँ। अनि सुँगुरको मासु र मासुमा धनियाँको पात र लसुनको पात पनि काटेर लगाउनु पर्यो भनेर। मासु त खाएको खाएकै, ब्रोइलरको मासु अनि सुँगुरको मासु चाहिँ अब गाउँमा बजारतिर जानु पर्यो, गाउँमा खासै त्यति पाइँदैन। अनि त्यही भएर आज चाहिँ मलाई चाहिँ अस्तिदेखि सुँगुरको मासु खाउँ लागिरहेको थियो। धन्न आज चाहिँ यहाँ गाउँमा एकजना दाजुले मार्नुभएछ, अस्ति एकचोटि मार्नुभएको थियो। अनि बरु होस् है, आज चाहिँ ढिलो खाना खानु ढिलो भए पनि होस्, मासु चाहिँ सुँगुरकै खाने हो भनेर पर्खीभरि खाना पनि पकाएँ, सब्जी मासु पनि पाक्नु आँटेछ। अब त्यो पाक्नु पाक्नु अघि बसिरहेको छु, पाक्नु पाक्नु लागिरहेछ। अनि त्यही भएर लसुनको पात र धनियाँको पात टिप्नु आएको साथीहरू। एकदमै मिठो, मलाई चाहिँ के हो के सुँगुरको मासु चाहिँ एकदम धेरै मिठो लाग्छ। पमलो पनि हुन्छ, मिठो स्वादिलो पनि हुन्छ। यो ब्रोइलरको मासुहरू चाहिँ खासै यता हाम्रो गाउँमा पनि पाउनु चाहिँ पाउँछ सुँगुरको मासु, ब्रोइलरको मासु। धुलाबारीदेखि लिएर यता राख्छ, तर कस्तो नमिठो के। अस्ति मैले ल्याएको थिएँ कुखुराको मासु, कति नमिठो, त्यो फ्रिजमा राखेर हो कि के भएको। अनि सुँगुरको मासु पनि फ्रिजमै राखेको पाउँछ। मलाई त्यस्तो फ्रिजमा राखेको मासुको चाहिँ स्वादै टेस्टै आउँदैन। अनि त्यही भएर आलु मासु चाहिँ एकदम मिठो लाग्छ, भर्खरै काटेर पकाएर खाएको मिठो लाग्छ। अनि त्यही भएर म चाहिँ यो लाउने। अनि खुर्सानी सुर्सानी त लगाइसकेको छौँ। हाम्रो चाहिँ करेसाबारी यतै छ घर, सबैभन्दा बाटोको छेउमा घर छ अगाडि। अनि बाटोदेखि अलिक पछाडि चाहिँ सागसब्जी करेसाबारीहरू छ साथीहरू। अनि पाकेपछि चाहिँ मजाले खाने हो, अनि धोएर लाउने हो, लसुनहरू पनि कुटेर लाउने हो है। अनि त्यस्तो छ साथीहरू। मेरो छोरी चाहिँ काम गर्दैछ, बहिनी नगर, छि लुगा भिजाएर अहिले त खै छोरा। मेरो भ्लगमा चाहिँ हेर्दै गर्नु होला साथीहरू। मैले चाहिँ अनि लसुनको पातहरू पनि ल्याएर लगाइसकेको छु मासुमा चाहिँ, लसुन र धनियाँको। अब म ओ भित्र जान्छ। अनि त्यहाँदेखि म चाहिँ अब अदुवा पनि कुटेर लाउँछु। मिठो मिठो टेस्टी जाडोमा मजाले खर्याएको। अलिक तेल चाहिँ कम्ती हालेर, किनभने तेल पनि धेरै हाल्यो भने यो सुँगुरको मासुको बोसो हुन्छ नि त, त्यसले चाहिँ अलिक ग्यास्ट्रिक पनि छिटो हुन्छ। मलाई चाहिँ ग्यास्ट्रिक भइहाल्छ, सो त्यही भएर अलिक तेल चाहिँ कम्ती हालेर अनि यसैले मजाले फ्राई, यस्तै तेल निस्किने गरी मजाले खर्याएर चाहिँ मिठो लाग्छ मलाई चाहिँ। पहिला हाम्रो मम्मीले त्यसरी पकाउनुहुन्थ्यो, जिरा पिसेर हाल्नुहुन्थ्यो अनि मासुलाई चाहिँ छुट्टा हुने गरी मजाले भुट्नुहुन्थ्यो कि। यस्तो टेस्टी मासु चाहिँ मैले अहिलेसम्म पकाएको छुइनँ। मम्मीले कसरी पकाउनुहुन्थ्यो होला जस्तो लागेर अहिले पनि सम्झिन्छु। अब म लसुन पनि पिसेर लाउँछु। मेरो भ्लगलाई चाहिँ निरन्तर हेर्दै गर्नुहोला अनि सुँगुरको मासु खाएर तपाईँहरू पनि इन्जोय गर्नुहोला। लसुन पनि अदुवा, लसुनको पात र धनियाँको पात लगाइसकेँ अनि अदुवा पनि लाएर एकचोटि चलाइसकेँ। यिनी मजाले पर पर भुटिएछ साथीहरू। अनि कस्तो म त यो मोबाइलतिर के के त मुकबाङहरू हेरिबस्छु नि त, अनि त्यो सुँगुरको मासुहरू खाएकोहरू देख्दा वाउ अहिले नै खाइहाल्नु जस्तो कि त्यो के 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 हेर्दा खाउँ लागिहाल्छ। म त चटपटेहरू हेऱ्यो भने त अनि आफ्नो घरमा हुने चिजबिजहरू थियो भने त बनाएर खाइहाल्नु मन लाग्छ। त्यस कारण मलाई चाहिँ त्यो मुकबाङ हेरिराखेको मैले अस्ति त गुराँस अफिसियलको गुराँसको त्यो मुकबाङहरू, अनि त्यही भएर मलाई सुँगुरको मासु खाउँ लागिरहेको थियो। अनि हिजो अस्तिको दिन मासु त खाइयो, तर कुखुराको खानु पाइयो, सुँगुरको चाहिँ मासु खानु पाइएन, थिएन गाउँमा। अनि आज चाहिँ यसरी रेडी हुँदैछ। तर 1 केजी मासु हामी चाहिँ बाबा हुनुहुन्छ अनि बोजूले त 2-4 पिस, अनि सासू र बोजूले त खासै खान सक्नुहुन्न, नानीले पनि खान सक्नुहुन्न।
अनि चाहिँ बाबा र म चाहिँ अलिक धेरै खाने हो, हामी दुईजनाले चाहिँ। अनि त्यस्तो छ साथीहरू, अब पाक्नु लाग्यो, पाकिसकेपछि चाहिँ मजाले खाने हो। ढिलो त ढिलो भइरहेछ, अनि खाने हो। अनि योसँग चाहिँ के हुनुपर्ने, योसँग चाहिँ टक्कै सेन्तेरेम पनि हुनु, जाडोको बेला सेन्तेरेम पनि हाल्नुपर्ने, तर त्यसो चाहिँ नगर्नु होला दिउँसो दिउँसोको टाइममा। फेरि हामी केटी छोरी मान्छे, केटी मान्छे होइन, सेन्तेरेम चाहिँ त्यस्तो धेरै खानु हुँदैन, सेन्तेरेम चाहिँ बिगार्छ घरबार, त्यस्तो छ। अनि अब यो पाकिसकेपछि चाहिँ खाने हो हामी। मेरो भ्लगलाई चाहिँ हेर्नु होला, अनि लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिनु होला साथीहरू। हेलो है साथीहरू, मेरो चाहिँ अब के हुँदैछ भने बिहानको खानासाना च्वाचेसँग बजाइसक्यो। अनि छोरीलाई दिउँसो नुहाइदिएको, अनि म चाहिँ यता घाम तपाउनु भनेर छोरीलाई ल्याएको तोरीबारीमा, अनि ल्याएको छु। तोरीबारी फुलिरहेछ, छोरीलाई तेल लगाइदिएँ टाउकोमा, नरिवलको तेल। अनि छोरी चाहिँ रोयो मैले नुहाइदिँदा। अनि मेरो छोरीलाई फकाउनुको लागि चाहिँ मैले मेरो जामा लगाइदिएको छोरीलाई, जामा मामुको जामा लगाइदिन्छु ल भने, अनि मान्यो। अनि छोरीलाई चाहिँ बारीमा ल्याएको छु, अनि छोरीलाई तेल लगाइदिन्छु। अब यता हेरौँ छोरी, यता हेरौँ, पुरी ल्याऊ टाउको ठोक्को। साथीहरू म चाहिँ यता तोरीबारीमा छोरीसँग बसिरहेको छु। अनि किन आएको भने छोरीलाई चाहिँ यसो घाम तपाई पनि हुने, घाम तापाई पनि हुने, छोरीलाई न्यानो हुने, भर्खरै नुहाइदिएको छु नि त। अनि त्यहाँदेखि हाम्रो चाहिँ अस्ति हामीले छरेको तोरीहरू, तोरी होइन यता मकैहरू छरेको छौँ नि त हामीले, मकै अनि फापरहरू। अनि फापर त खासै यो सुगाहरूले नखाने, अनि मकै उम्रेको चाहिँ सुगा भन्दा पनि अहिले चाहिँ रुपी भ्याकुरा ढुकुरहरूले उखालिदिन्छ। सो त्यही भएर रुङ्नु पनि आएको, छोरीलाई घाम तपाउनु पनि आएको छु। म तपाईँहरूलाई देखाउँछु हाम्रो तोरीबारी मकै छरेको फापरबारीहरू। अहिले चाहिँ हाम्रो यी मकैहरू भर्खर उम्रिँदैछ। अनि यो चाहिँ बाक्लो छरेको छौँ नि त, बाक्लो छरेको छौँ। अनि त्यहाँदेखि अब यो मकै चाहिँ उखालेर पछि गाईलाई खोले पनि हुन्छ, छोरी नहलाउनु है मलाई। अनि मकै उखालेर नहलाउनु, अरे अरे अरे। अनि मकै खोले पनि हुन्छ। अनि बाक्लो बाक्लो उखालेर अनि पातलो चाहिँ राखेर पछि गोडेर युरियाहरू लाएर खाइन् पनि हुन्छ, किनभने सुँगुरहरूलाई दाना, कुखुराहरूलाई दाना पनि चाहिन्छ नि त, छिटो फल्यो भने त भन्ने सोचले छरेको छौँ। यहाँ हेर्नु सक्नुहुन्छ भर्खर आउँदैछ। अनि कस्तो चराले चाहिँ उखालेर जरैबाट उखालिदिने अनि निकालिदिने फुटफुट तानेर हुन्छ। अनि काम चाहिँ के खुलेको छ भन्दा अब अरू काम घरको काम राखेर भए पनि यसलाई जोगाउने कामतिर लागेको छौँ हामी चाहिँ मकैलाई। अनि उतासम्म छरेको छौँ, फापरहरू बाक्लो उम्रिरहेछ, हेर्नु सक्नुहुन्छ साथीहरू। सुँगुरलाई चारो हुन्छ। अनि काँचै पनि मजाले खाने रहेछ फापर चाहिँ। सो अहिले चाहिँ म मेरो छोरीसँग तोरीबारीमा छु। लुगा लगाइसकिदिएँ छोरीलाई। अहिले त गर्मीको टाइम छ नि त, हाइनेक लगाइदिनु पनि। अनि गर्मी गर्मी छ, अनि हाफ प्यान्ट र जामा लगाइदिएको छु। छोरी तोरी नउखाल न, म टिकटक बनाइदिन्छु, नाच्नु त म गीत गाइदिन्छु ल। छोरा मामुलाई हेर्नु, थेत्तेरिका साइली रिमाई, थेत्तेरिका साइली रिमाई, मलाई पल्लो रे साइलाले, मलाई पल्लो छिटो न ला। टिकटक बनाउँछु नाच्नु भनेको त तोरी उखालिदिएरै सक्नु आँट्यो भने नगर लु भयो छोरा, नगर न, आऊ लु निस्क छिटो, म जान्छु है छोरी राखेर। टिकटक बनाउने मान्छे यस्तो हुन्छ। अनि बहिनी र बाबा चाहिँ घरतिर जाँदै हुनुहुन्छ, म चाहिँ यहाँ तोरी रुङ्नु आएको। ल हिँड बाजेसँग हिँड, आउँछु म, हिँड न हिँड, आउने आउनुहोस् मामु भन्नु। मलाई चाहिँ आऊ आऊ भन्छ छोरीले चाहिँ। अनि यो छेउतिर चाहिँ भर्खर उम्रिँदो रहेछ नि बाबा मकै, तल्लो छेउमा मकै चाहिँ रुङ्न आएको। म चाहिँ खासमा नानीलाई पनि घाम तताउनु भनेर तपाउनु भनेर, तर अहिले चाहिँ रुपियाँ चाहिँ खासै आएको छैन रहेछ। अनि मेरो छोरीलाई टिकटक बनाइदिन्छु नाच्नु भनेको तोरी उखालेर यति खतम गरिहाल्यो। यस्तो चकचकिन्छ मेरो छोरी चाहिँ। साथीहरू के गर्नु, तपाईँहरूको पनि यस्तै होला होइन चकचके। हेर्नु न फुर्ती देखाएको, कति काम गर्ने हुन्छ नि बाफ्रे, सबै जान्ने पो हुन्छ त, हामीलाई नै सिकाउने हुन्छ भरे भन्दा चकचक गरेर। राम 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 राम। छोरा तपाईँ बहिनी हो कि भाइ हो? मिङसोना कहाँ छ? खै मिङसोना, तपाईँ कसको छोरी हो?
तपाईँको बाबा कहाँ हुनुहुन्छ? ऊ त्यहाँ कता? मामु खै? ए, लडिन्छ लडिन्छ। लु घर जाउँ, घर जाउँ। म उठेँ। तेरी बारी चाहिँ भर्खर यतिको चाहिँ नाच न भन्दा चाहिँ ननाच्ने अरे कि, ननाच्ने अरे मेरो छोरी चाहिँ। अब घर जाउँ ल। मेरो छोरी चाहिँ हामी जे गर्छौँ त्यही गर्ने अरे। सुँगुरलाई बाजेसँग हिँड्दैछ अनि सुँगुरलाई पोरी लगाइदिँदैछ, उखालेर ल्याएको थियो नि त। बाई छोरी, बाई। लडिन्छ, हात ठोक्छ नानी। बाजेसँग खेल्छ ल, मेरो चाहिँ काम छ, लुगा धुनु छ। साथीहरू, मेरो भ्लगलाई हेर्दै गर्नु होला, सब्सक्राइब गरिदिनु होला।